अब विवादमा आइसकेपछि सुदन गुरुङले भन्नुभएको छ मेरो यो रफ्तार डगमगाउँदैन, हराउँदैन, कमजोर हुँदैन भन्नुभएको छ। यो पक्राउको लिस्ट अथवा यो पक्राउको यो जुन तपाईँले सुनिरहेको सूचना अब यो बिचमा ब्रेक भएको थियो, अब ब्रेक लाग्दैन भन्नुभएको छ। उहाँ त पक्राउ गर्ने कुराकै उद्धृत गर्दै पक्राउ गर्ने कुरालाई सेन्टरमा राखेर बोल्नु भएको छ अहिले।
होइन, पक्राउ पनि गर्नुपर्छ। किन भन्नाले भने जब तथ्य प्रमाणहरूले देखाउँछ, अनुसन्धानले देखाउँछ, अनुसन्धानले देखायो, छानबिन अनुसन्धानले देखायो, तथ्य प्रमाणले औँल्यायो, अनि त्यो त पक्राउनै पर्यो नि, नत्र कानुनमा किन त्यो चाहिँ पक्राउ गर्ने भने त। अनि पक्राउ गर्ने पनि त के छ भन्नाले भने त्यसरी अनुसन्धान सकेर न्यायाधीश कहाँ पुर्याएर अनि न्यायाधीशबाट आदेश गराएर पक्राउ गर्दाखेरि कति कसले बोल्ने, कसले बोल्छ त्यो होइन,
कसले बोल्छ? आलो काँचो भयो त्यसो भए प्रोसिड्युर मिलेन, प्रोसिड्युर मिलेन, जानेका रहन्छन्।
पुरै आलो काँचो पनि होइन, नआएर गर्ने, हामफालेर गर्ने, अब एउटा चाहिँ प्रक्रिया नपुर्याइकन गर्ने, पूर्व तयारी नगरिकन गर्ने होइन, मन लाग्दै भए जस्तो भयो के त, मन लाग्यो गरिदिइहाल्यो जस्तो। त्यसो गर्दाखेरि विश्वसनीयता घट्छ।
आयु के छ सरकारको? आयु के छ सरकारको?
सरकारको आयु त अब 5 वर्ष नै हो होइन।
आयु त 5 वर्ष होला। गृहमन्त्रीको चाहिँ के छ?
अब गृहमन्त्रीलाई चाहिँ अब दबाब चाहिँ छ र दबाबको आधार पनि छ।
राजीनामा एक महिना पुग्दै मागिएको छ।
वास्तवमा उसको जसलाई राजीनामा गर्न लगाइयो उद्योग मन्त्रीलाई, त्यो चाहिँ सानो झिनो मसिनो कारणमा, त्यो चाहिँ श्रम मन्त्रीलाई त्यो चाहिँ झिनो मसिनो कारणमा, यो त ग्रान्ड छ नि।
श्रम मन्त्रीलाई हो।
यो त यो दुई तिनवटा कुरा देखिया छ। एउटा त के छ भन्नालाई पनि सम्पत्ति विवरणमा किन लुकाउनु पर्यो, प्रश्न त त्यहाँ पनि खडा भयो
तर उहाँले लुका छैन भन्नुभएको त
होइन। लुकाएको त देखेर नि भने नि आयो नि, आएको कुरालाई त उहाँले होइन ट्रान्जेक्सन होला, तर त्यो सम्पत्ति विवरण पेस गर्दा त लुकाएको थिएन नि त, त्यो त देखाएको छैन।
होइन, मेरो ट्रान्ज्याक्सन छ, तपाईँले हेर्न सक्नुहुन्छ भन्नुभएको
नम्बर 1। नम्बर 2 कुरा, यो जुन आइरहेको छ उहाँले नै भन्नुभएको र बाउले, उनकै बाउले पुष्टि गरेको, हाम्रो त के थियो र भनेर जे कमाएको छ उसले आफैले कताबाट कमायो भनेर भनेका छन् बाउले, र यिनले पनि त्यही कुरा चाहिँ गरेका छन्, हामी अभावै अभावमा चाहिँ थियौँ भनेर।
छ।
अनि एउटा कुरा के छ भने ल ठिक छ त्यो कमायो अरे, तर यो यसरी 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 कमायो भन्नु पर्दैन।
स्रोत
स्रोत यसरी यसरी कमाएँ, यसरी कमाएँ, मैले यसो गरेर कमाएँ, यसो गरेर कमाएँ होइन।
फेरि कर पनि तिर्या हुनु पऱ्यो नि।
पहिले त मैले यसरी कमाएँ यसरी कमाएँ त भन्नु पऱ्यो नि त, त्यति त भनिदिनु पऱ्यो नि बाबा, त्यति भन्न नहुने, मैले यसरी कमाएँ यसरी कमाएँ यसरी कमाएँ भनेर भन्ने मिलेन।
श्रम मन्त्री, बालेन सरकारको श्रम मन्त्री दीपक कुमार शाह श्रीमतीलाई स्वास्थ्य बिमा बोर्डको मतलब सदस्यमा नियुक्त गरेको विषय विवादमा आउन बित्तिकै एक घुटको पानी पिउन नपाउँदै निकालियो नि, फिर्ता बोलाइयो नि।
त्यो पनि के छ भन्नलाई भने कन्टिन्युएसन हो त्यो।
अनि सुदन गुरुङलाई किन?
त्यो श्रम मन्त्रीको श्रीमतीको जुन छ नि त्यो त उनको चाहिँ त्यो स्वास्थ्य बिमा बोर्डमा त कन्टिन्युएसन हो, निरन्तरता हो कि। नियुक्ति त उनी पहिल्यै भएको थियो नि त, त्यही नियुक्तिलाई फेरि निरन्तरता दिएको हो, नयाँ नियुक्ति पनि होइन होइन। त्यो उनको चाहिँ नियुक्तिको चाहिँ म्यासी दिन लाग्यो हुनाले निरन्तरता दिएको
निरन्तरता नदिएको भए हुन्थ्यो।
हुन्थ्यो। तर यो चाहिँ कुरा के छ भने यो ल ठिकै छ, ल ठिक छ, तर अब यो एउटा यो एउटा कुरा भनौँ न, उनले नगरे भए हुन्थ्यो भन्ने कुरा हो।
लाभले लाभ, लोभले लाभ, लाभले लाभ, एउटा श्रीमतीले जागिर खाइदियो, मतलब एउटा चाहिँ
यो धेरै ठुलो आपत्तिजनक कुरा चाहिँ हामीले भनेनौँ यसलाई, किनभने उनी हामीले हेर्ने जनताले हेर्ने त के हो भने तिनी त्यो पदको लायक थिइन् कि थिएनन्, योग्य थिएन कि थिएनन्, सक्षम थिएन कि थिएनन्, जनताले चाहिँ त्यसरी हेर्छ होइन। फलानाको श्रीमती भएको हुनाले हुनु हुँदैन भनेर हामी भन्दैनौँ। हामीले के भन्छौँ भने त्यो पदको लायक हो होइन, तिनको चाहिँ मतलब तिनको त्यो क्षमता योग्यता पुग्छ र तिनी चाहिँ मतलब तिनको चाहिँ नियत के छ, नियत पनि हेर्छौँ हामी, नियत सफा भएको मान्छे हो होइन, त्यो पनि हेर्छौँ। अब सक्षम छ, योग्य छ, नियत सफा छ भने फलानाको श्रीमती होस् कि रामेको श्रीमती होस् होइन, जनतालाई त्यो मतलब छैन।
तर गोल्ड मेडलिस्ट हुनुहुन्थ्यो उहाँ, उहाँ त सक्षम हुनुहुन्थ्यो भन्ने कुरा हुँदा हुँदै बालेन शाहले किन बोलाउनु फिर्ता भने?
त्यही त भने अब यो चाहिँ वास्तवमा यो जनताको माग चाहिँ यो चाहिँ थिएन जनताको
श्रम मन्त्रीलाई फिर्ता बोलाउने माग थियो थिएन,
होइन। श्रम मन्त्रीलाई भन्दा पनि अब त्यो चाहिँ मतलब त्यो श्रीमतीको बारेमा जनताले चाहिँ प्रश्न उठाएको थिएन
तर विवादमा आयो नि त।
होइन, विवादमा ल्याइएको हो त्यो। किन भन्नाले भने नि हामीले हेर्ने, जनताले हेर्ने चाहिँ क्राइटेरिया यही मात्रै हो, त्यो पदको लायक हो कि होइन, योग्य हो कि होइन, सक्षम हो कि होइन एउटा, र उनी चाहिँ वास्तवमा चाहिँ नियत सफा भएको कि होइन, नियत हेर्नुपर्छ।
नियत
किन भन्नाले भने नत्र भनेदेखि यही लुकाउने छेपाउने सुदन गुरुङको जस्तो ढाँट छल छलछाम गर्ने चरित्रका कुराहरू, अब चाहिँ आचरणका कुराहरू, अब भनौँ न नियतका कुराहरू, नियतै सफा नभएको, नियतमै खोट नभएको, खोट भएको, नियतै कुहिएर छ भने सक्षम भएर के गर्नु?
सक्षम छ, योग्य छ, तर नियतै कुहिया छ भने त्यस हुनाले हामीले नियत पनि हेर्नुपर्छ। र हामीले जनताले हेर्ने भनेको कुरो चाहिँ वास्तवमा उनको चाहिँ नियतमा चाहिँ हामीले प्रश्न गरेका छैनौँ भने
तपाईँले चाहिँ नियतलाई कसरी हेर्नुहुन्छ? उहाँको नियत के थियो भन्ने कुरा हजुरले कसरी भन्न सक्नुहुन्छ?
यत्रो एउटा कार्यकाल त बिताइसकेका छ नि त। अब इमान जमानको कुरा हेर्ने भए त्यो त सक्षमता भयो, त्यो त योग्यता, त्यो त योग्यता क्षमता भयो, त्यो योग्यता क्षमताको कुरा एउटा पाटो भयो।
गोल्ड मेडलिस्ट त उहाँको पढाइको हामीले सर्टिफिकेट हेर्न सक्छौँ, सक्षमता भयो।
अर्को चाहिँ इमान जमानको पाटो अर्को भयो। मान्छे चाहिँ मतलब इमान जमान पनि हुनु पऱ्यो नि होइन, मान्छेले चाहिँ मतलब ढाँट छलै गर्ने, छलसामै गर्ने हो कि होइन। यसै गरी सुदन गुरुङको जस्तो चाहिँ यताले लुकाउने उताले लुकाउने उता गर्ने, आफ्नै कुरा आफै चाहिँ कन्ट्राडिक्सन हुने, हिजो भनेको कुरा आज फरक पर्ने, उही प्रचण्ड ताल भयो भने नि होइन।
पूर्व सिडिओ हुनुहुन्छ, तपाईँलाई त तपाईँले सुरुदेखि नै विश्लेषण, समर्थन र नयाँ पुस्ताले के गर्छन् कि भनेर तपाईँले बालेनको, रविको, रासोपाको बढीभन्दा बढी समर्थन गरेको अभिव्यक्ति हामीले सुन्न पायौँ। हेर्नुहोस् है, सिधा कुरो यो चाहिँ होइन। अब अहिले के बालेन शाहले ट्र्याक बदलेका हुन्? तपाईँले असल पोलिटिसियन त आज पनि भन्नुहुन्छ, हिजो पनि भन्नुहुन्थ्यो बालेन रविजीलाई, रविजी असल पोलिटिसियन बालेनको तुलनामा, के अहिले रविजी एक्लिएका हुन् पार्टीमा?
हो पार्टीमै त अब एक्लिन खोजे जस्तो एउटा कुरा भनौँ न तपाईँलाई के छ भन्नलाई भने त्यहाँनिर एउटा सिस्टम चाहिँ सिस्टममा चल्ने भनेर सिस्टम चाहिँ बसाल्दै आएको थियो तिनीहरूले, त्यति बसाल्दै आएको थियो पार्टीमा। तपाईँको चाहिँ त्यो उपनिर्वाचन तपाईँको चाहिँ भदौको 23-24 गतेको घटना भएको त त्यो रूपन्देहीमा त उपनिर्वाचन त करिब करिब 2-4 दिन मात्रै बाँकी थियो उपनिर्वाचनको, त्यो डेटै घोषणा गरे हो नि त, अब नजिकै थियो नि त होइन, त्यहाँ त उपनिर्वाचन भइहाल्थ्यो।
हो हो, थियो थियो,
त्यहाँ त्यो उपनिर्वाचनको लागि चाहिँ उम्मेदवार छनौटको चाहिँ हेर्नुहोस् त प्रक्रिया कसरी आइरहेको थियो।
भइहाल्थ्यो। आहा,
तपाईँको यी हेर्नुहोस् न, यी अहिले त्यहाँनिर मतलब यी नै पनि यसो यो गएको निर्वाचनको लागि
आहा आहा
रासोपाले चाहिँ उम्मेदवार छनौटको एउटा प्रक्रियाबाट गइरहेको थियो, एउटा प्रक्रियाबाट गइरहेको थियो।
आहा,
तर त्यो प्रक्रियालाई एउटा प्रक्रियाबाट अगाडि बढिरहेको थियो।
प्राइमेरी इलेक्सन भनेर उनीहरूले गर्थे, बढिरहेको थियो,
अनि त्यो फाइनलमा पुगिसकेको थियो, करिब करिब फाइनलमै पुगिसकेको थियो।
पुगिसकेको थियो, हो टुङ्गो लगाइसकेको थियो करिब करिब।
अब करिब करिब फाइनलमा पुगिसकेको ठाउँमा बालेन ठ्याक्क प्रवेश गरेपछि त्यो भत्ताभुङ्ग, त्यसलाई भत्ताभुङ्ग फाले, त्यो भत्ताभुङ्गै त्यो प्रक्रिया नै फालिदिए, प्रक्रियै फाले।
त्यो लिस्ट नै छैन।
ल हेर्नु त्यहाँ त्यो उम्मेदवार छनौटको होइन, फालिदिए जम्मै फालिदिए, जम्मै फालिदिए, त्यो प्रक्रिया नै फालिदिए, डाङडुङ फालिदिए, त्यसलाई सबै फालिदिए।
हाइज्याक हो, सिस्टम रहेन। तर त्यो अलि हतारको समय थियो त्यति बेला,
होइन, त्यो भन्दा नि के छ भने प्रक्रियै फाल्न मिल्छ, प्रक्रिया त फाल्न मिल्दैन होइन।
तर हतार थियो नि त समय त। हेर्नु
हतार त चाहिँ सधैँ हतार हुन्छ नि तपाईँको चाहिँ यहाँ चाहिँ म चाहिँ केपी ओलीलाई पक्राउनु पर्ने हतार थियो र भाग्थ्यो केपी के? ल तपाईँ भन्नु त भाग्थ्यो त होइन होइन।
उहाँ भाग्नु त हुन्थेन।
अनि तपाईँको चाहिँ के भनेको छ कार्की आयोगको प्रतिवेदनमा, कार्की आयोगको प्रतिवेदनमा के भनेको छ भनेदेखि समय अभावले गर्दाखेरिमा हामीले व्यापक र गहिरो छानबिन गर्न भ्याउन सकेनौँ, त्यस हुनाले छानबिनको आवश्यक छ र छानबिन अनुसन्धानको आवश्यकता छ, यो गर्नै पर्छ भनेर लेखेको छ त्यहाँ। अनि त्यो कार्की आयोगको प्रतिवेदनलाई चाहिँ म चाहिँ त्यही अनुसार मान्ने हो भने माने त त्यसलाई पनि लत्याएर उसले यसलाई चाहिँ म हामीले भ्याएको छैनौँ, समय अभावले गर्दा यो आवश्यक छ भनेर त्यसले लेखेको छ।
पूर्ण मान्यता, पूर्ण मान्यता
भनेपछि उसले भने त मानेन भने
भनेपछि क्रमशः अझै बाँकी छ अझै।
अनि त्यही त भने उसले त त्यही भनेको त छानबिन आवश्यक छ भनेर भनेको छ, यहाँ छानबिन आवश्यक छ हामीले भ्याएनौँ भनेर भनेको छ। भनेपछि त उसले भने कार्की आयोगको प्रतिवेदनलाई पनि मानेन। जबकि अर्को कुरा के छ भन्नेलाई भनेदेखि तपाईँको एउटा चाहिँ प्रोसेसमा पहिला छानबिन सकिसकेर एउटा तयारी गरिसकेर होइन, एउटा फाइल तयार गरिसकेर त्यसपछि चाहिँ एउटा ड्यु प्रोसेसबाट त्यसपछि चाहिँ म चाहिँ अनुसन्धान सकेर सरकारी वकिल हुँदै अनि न्यायाधीश कहाँ लगेर अनि न्यायाधीशबाट चाहिँ म चाहिँ त्यहाँनिर आदेश गराएर पक्राउ गर्न गएको भए के बित्थ्यो त? के चाहिँ बित्थ्यो? के बित्थ्यो त? के भाग थियो केपी ओली? हेर्नु त अब यस्तो किसिमले चाहिँ अब अनि के चाहिँ हतार होइन के चाहिँ हतार त्यसमा?
अलि हतारो, अपरिपक्व। जेएनजीका शहीद र घाइतेहरूलाई खुसी पार्ने यसो गरे अरे नि त भन्ने कुरा छ कि।
अनि होइन त्यो चाहिँ होइन 2 दिनपछि होइन सुन्नु न 2 दिनपछि पक्राउ गरेको भए चाहिँ दुखी हुन्थे, 2 दिनपछि पक्राउ गरेको भए चाहिँ दुखी हुन्थ्यो त।
तर जेएनजीहरू त बडो खुसी भयो नि, 14 घन्टामै पक्राउ बुर्जी भनेपछि त त्यो त होइन होला।
2 दिनपछि पक्राउ गऱ्यो भने दुखी हुने, 2 दिन अनि होइन 48 घन्टा अगाडि पक्र्यो भने खुसी हुने, 48 घन्टा पछि पक्रेको हुनाले दुखी हुन्छ
तर हेर्नुहोस् त, बालेन सरकारको होइन, बालेन सरकारको पक्राउको पहिलो लिस्टमा भदौ 23 गते गोली ठोक्न आदेश दिने र सरकारमा रहेका व्यक्तिलाई पक्राउ गर्ने भन्ने बित्तिकै जनताको सेन्टिमेन्ट त बडो राम्रो पायो नि त सुदन गुरुङले।
होइन। तर 2 दिनपछि पक्राउ गर्दाखेरि चाहिँ सबै दुखी भइसकेको थिए, दुखी भइसकिहाल्थे।
त्यो त होइन होला।
2 दिनपछि पक्राउ, 48 घन्टा अगाडि पक्राउ भने सबै खुसी भइहाल्थे, 48 घन्टा पछि पक्राउ गऱ्यो भने चाहिँ सबै दुखी भइहाल्ने
भनेपछि कसलाई खुसी पार्नलाई पक्राउ गरेको भन्ने कुरा हो
होइन। उनीहरूको चाहिँ त्यो शैली नै भएर थियो।
मिलेन यो।
तपाईँको हेर्नुहोस् त त्यो छवि रिजाल भन्ने चाहिँ सिडिओलाई पक्राउ गर्न चाहिँ पठाइहाले, पठायो अनि सबैले चाहिँ गरे, सम्झाए होइन। यसरी जथाभावी पक्रन थाल्यो भने त यसरी त राज्य चल्दैन, यसरी त हुँदैन, जथाभावी पक्रन त भएन नि त भनेपछि हो भनेर ए पक्र गइसक्यो, फर्क फर्क भनेर भन्छ।
त्यस्तो भयो, प्रहरी गइसक्या पनि फेरि
हो त नि, छवि रिजालको हो त, हो त,
त्यो रेकर्ड हो।
हो त नि। अनि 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 चाहिँ म चाहिँ भटाभट पक्रेर हिँड्यो भने चाहिँ खुसी हुने चाहिँ को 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 खुसी हुने, अनि विधि पुर्याएर प्रक्रिया पुर्याएर तयारीसँग चाहिँ पक्रियो भने दुखी हुने चाहिँ को त?
अरे यस्तो अपरिपक्व पनि कसलाई खुसी पार्नलाई पक्राउ गरेको त?
एउटा कुरा नि, तयारीसँग पुरा तयारी गरेर पक्राउ गऱ्यो भने दुखी हुने चाहिँ को त? को दुखी हुन्छ हो नि।
कोही दुखी हुँदैन।
अनि
एउटा बुहारी भन्नुभयो, राष्ट्रसभाको बुहारी बालेन शाह।
होइन, मैले त्यो एउटा प्रत्येक एउटा बिम्ब राखेँ हो, त्यस्तो बिम्ब राखेँ, उदाहरणको लागि बिम्ब राखेँ।
ओके ओके, बुहारीले घरलाई राम्रोसँग सम्हाल्नु पर्थ्यो।
सम्हाल्ने घर घुलमिल हुने, घरमा सबैसँग घुलमिल हुने, टिमवर्कमा जाने, टिम स्पिरिटमा जाने, सबैसँग मिलिजुली गर्ने, सब सम्हालेर जाने, सबैलाई चाहिँ मतलब अब परिचालनसम्म गर्ने हुन्छ नि त त्यो। अब त्यो अपेक्षा गरिन्छ नि त होइन, आएको त्यो घरको त परिवारको बोनाफाइड सदस्य भएर अगाडि बढ्छ नि त, बोनाफाइड मेम्बर भएर होइन, परिवारको खास मेम्बर भएर अगाडि बढ्छ। अब त्यसरी चाहिँ भएर सबै सब घुलमिल भएर सबैलाई परिचालन गरेर आफू पनि जिम्मेवारपूर्वक अगाडि बढ्छ भन्ने सोचिन्छ नि त। अब एउटा कुरा के चाहिँ त्यसरी चाहिँ मतलब केन्द्रीय कमिटीको बैठकमै नजाने, उतातिर चाहिँ तपाईँको चाहिँ के अरे उहाँ उपसभामुख चाहिँ नि मतलब नि अब राप्रपालाई दिने भन्ने कुराको लागि त्यहाँ 3 दिन छलफल भयो, रासोपामा 3 दिन छलफल भयो, 3 दिनसम्म लगातार छलफल भएर टुङ्गिएको विषय हो त्यो।
राप्रपाको बनाउने भन्ने चर्चा थियो।
राप्रपालाई दिने भनेर टुङ्गो लागेको विषय। अब टुङ्गो लागेको विषय उहाँले चाहिँ त्यसपछि राप्रपालाई त्यसपछि मात्र खबर गरे हो तपाईँहरूलाई दिने भयो भनेर। तर चाहिँ मतलब उहाँ नोमिनेसन फाइल गर्ने बेलामा अचानक सरप्राइजिङली उता हाल्न लगाइदियो, त्यो हर्क साम्पाङलाई हाल्न लगायो भनौँ न, उतातिर हाल्न लगायो भनेपछि सरप्राइजिङ सबै छक्क परे, सबै छक्क परे नि।
भनेपछि रविले भनेको चाहिँ उता राप्रपाको व्यक्तिलाई चाहिँ
होइन, रविले भने होइन, पार्टीमा 3 दिन छलफल भएको छ, छलफल
राप्रपा सहयोग गर्ने भनेर
त्यो छलफलबाट टुङ्गो लागेको राप्रपालाई दिनु भने टुङ्गो लागेको छलफलबाट पार्टीमा
छलफलमा राप्रपालाई टुङ्गो लाग्यो, तर
टुङ्गो लाग्यो, छलफलबाट टुङ्गो लागेको, छलफलको निचोड हो त्यो चाहिँ।
अकस्मात श्रम संस्कृति पार्टीको
अब नोमिनेसन फाइल गर्ने बेलामा चाहिँ सुटुक्क उतातिर हाल्न लगाइदियो भनौँ न।
यो कसो खासमा कसले मानेन यहाँ? बालेनले मान्नु भएन कि रविले मान्नु भएन?
होइन, बालेनजीको होइन बालेनजीको अहिलेसम्म के देखिन्छ भने बालेनजीमा टिम स्पिरिट छैन, टिम कल्चर छ, टिम कल्चरै छैन भन्ने कुरो देखियो कि टिम कल्चर हुन्छ नि, पुर्याउँछ, पुर्याउँछ, यसले पुर्याउँछ।
यसले दुर्घटनामा पुर्याउला देशलाई? पुर्याउँछ? के भन्छ?
किन पुर्याउँछ भने यहाँ सुन्नुहोस्, यो अन्तिम हो, जनताले सबभन्दा अति भएर
सेयरमा लगानी गरेको पैसा ऋणमा ल्याएको हुँ, ऋण गरेर सेयरमा लगानी गर्नु कि मेरो अपराध हो भनेर प्रश्न गर्नुभएको छ।
होइन, त्यो मात्रै कुरा आएन नि त, त्यो मात्रै होइन, त्यो मात्रै तपाईँ त्यो मात्रै पार्टिकुलर त्यो मात्रै किन गर्ने, होलको कुरा गरौँ न, होल उहाँको होइन, त्यो जम्मै सम्पत्तिको कुरा गरौँ, उहाँले जुन अहिले चाहिँ देखाउनु भएकै पनि सम्पत्तिको कुरा गरौँ न, अझ त्यहाँ अझ लुकाएको पनि होला, किनभने यो त लुकाएको एउटा भेटियो भने अरू पनि होला भन्ने भयो होइन।
यत्रो पैसा ऋण, जग्गा पनि।
देखाएकै मात्र कुरा गरौँ न, देखाएको सम्पत्ति नै पनि यति परलय सम्पत्ति चाहिँ बाउले चाहिँ भन्दैछन् खोइ यो अब उसैले कसरी कमायो भनेर, कसरी कमायो भन्ने नै यहाँनिर प्रश्न जनताको पनि त्यही हो।
37 वर्षको उमेरमा यत्रो पैसा कहाँबाट आयो? 221 रोपनी जग्गाको कुरा आइसकेपछि, हदबन्दीभन्दा बढी जग्गाको कुरा आइसकेपछि पत्रकारले प्रश्न गर्दा उहाँले के भन्नुभयो भने मेरो बुवाको, मेरो हजुरबुवाको अंशबन्डै भएको थिएन, सङ्गोलको सम्पत्ति हो भन्नुभयो उहाँले।
त्यो पनि आयो, फेरि त्यो पनि आयो। त्यसो भने भएदेखि त उसले चाहिँ मतलब 2 2.5 महिना अगाडि हामी अत्यन्तै विपन्न र अभावमा हुर्किएका, हामी असाध्यै विपन्न, अब आफैले किन भन्नु र बाउले पनि अब हामी त अत्यन्त विपन्न हो, हाम्रो पुर्ख्यौली सम्पत्ति नै के थियो र त्यो जे कमायो उसले आफैले कमाएको भनेर बाउले किन भन्नु?
नभन्नु पर्थ्यो।
त्यो बाउले त्यो भनेको अस्ति भर्खर भनेको कुरा र अहिले यो कुरा चाहिँ नि ठ्याक्क कन्ट्राडिक्सन भएन त फेरि। यसरी आफ्नै कुरा आफैले आफ्नै कुराबाट काटिरहेको छ। हजुर
यति बेला बालेन शाह सुशासनतिर देखिन्छ कि कुशासनतिर देखिन्छ?
होइन, सुशासनतिर देखिया छ अहिलेसम्म, सुशासनतिर देखिया छ। किन?
एउटा प्रमुख निर्णय नि, विद्यालय छाताभित्र सोभियुको कार्यालय, सोभियुको पम्पलेटहरू, ब्यानरहरू हटाउन निर्देशन दिइसकेको छ। विद्यार्थी राजनीतिबाट सोभियु सभापति हुने सपना उडायो बालेन सरकारले भन्ने नारा पनि लगाइसकेको छ।
यो एकदमै चाहिँ के छ भन्दा एकदमै राम्रो, अति राम्रो, अति आवश्यक।
राम्रो हो।
आक्रान्त भएको हेर्न त्यहाँ चाहिँ वास्तवमा यो जम्मै भित्र भित्र जम्मै चाहिँ हस्तक्षेप गरेका छ, जम्मै चाहिँ युनियन बनाएको छ, भित्रैसम्म काम गर्न दिएको छैन त्यहाँ, जम्मै त्यहाँनिर त्यो चाहिँ कलेजमा युनिभर्सिटीमा सबैतिर गरेका छन्। यति घिनलाग्दो बास, यति घिनलाग्दो जम्मै अब सम्झनुहोस् न, उनीहरूले गरेका जम्मै सम्झेर ल्याउन त पुरै घिनलाग्दो चाहिँ म चाहिँ के छ भन्नाले कलेजतिर पनि त्यत्तिकै चाहिँ म चाहिँ हस्तक्षेप गरेर चाहिँ म चाहिँ अत्यन्तै फोहोरी त्यति घिनलाग्दो चाहिँ गुन्डा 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 जस्तो लाग्ने, पुरै गुन्डा, टोले गुन्डा जस्तो त्यस्तो चाहिँ व्यवहार मात्रै देखिने। कुनै चाहिँ म चाहिँ कुनै एटिकेसी म्यानर के पनि छैन, तपाईँ शिष्टाचार मर्यादा नै छैन, अनुशासन छैन जम्मै।
विद्यार्थीको हकहितको लागि खोलिएका विद्यार्थी सङ्गठन सोभियुको कलेजमा चाहिँ निर्वाचन हुँदाखेरि हकहितको लागि भन्दै एकजना युवाले खुकुरी बोकेर अगाडि बढेको देखिन्छ कि यो हेर्नुहोस् त।
होइन, देखाएको छु, मैले सबै धेरै देखाएको छु, होइन धेरै। अब प्रेम चलाउने जिल्ला चाहिँ मारेरै फालिदिरहेको थिएँ होइन। अब भनेपछि उनीहरू त उनीहरूलाई त जे पनि गर्ने, उनीहरू जे पनि गर्ने यतातिरबाट संरक्षण गर्ने, यी हिजोका बासी पार्टीहरू चाहिँ कोही होइन, उनीहरूलाई त्यहाँ गएर हस्तक्षेप गर्न नपाउने नै गर्नुपर्छ, बन्देजै गर्नुपर्छ।
भनेपछि ठिक गरे बालेन सरकारले, ठिक गरे त्यसो भए।
र यो कर्मचारी युनियनहरू चाहिँ हेर्नु त विभाग विभागमा, मन्त्रालय मन्त्रालयमा पाँच पाँचवटा बोर्ड कर्मचारी युनियनको, पाँच पाँचवटा बोर्डमा होइन, उहीँ मन्त्रालयमै मैले बोर्ड देखेको, पाँच पाँचवटा चाहिँ कर्मचारी युनियनको बोर्ड मैले देखेको, हरेक मन्त्रालय मन्त्रालय विभाग विभाग
ओहो, बोर्ड मात्रै बाहिर बाहिर। ओहो, होइन त्यो त अन्त्य नै गर्ने भनिसक्यो त।
होइन। त्यही त
राष्ट्रिय परीक्षा बोर्डका कर्मचारीहरूले त साथ दिइसके राजीनामा दिएर
हो, त्यसले गर्दाखेरिमा यो चाहिँ वास्तवमा यो एकदमै अति आवश्यक भइसकेको थियो। यो फोहोर, यो अत्यन्त फोहोरलाई फाले जस्तो भयो, फोहोर डुङ्गुर, यो चाहिँ म चाहिँ गटर नाली फाले जस्तो हो, यो त नाली सफा भए जस्तै हुन्छ।
राम्रो काम गरे। अब चाहिँ सुशासनमा जाला त्यसको देश होइन।
सुशासनको लागि चालेका कदम चाहिँ अप्रशंसनीय छन्, ठिक छन् सुशासनको लागि
केही कुराहरू चाहिँ गुनासो गर्ने कुरा छन् बालनका के क्रियाकलापहरू
होइन। अब एउटा कुरा यस्तो त गुनासो त तपाईँको के छ भने अब शिक्षा मन्त्रीको अब कहिले चाहिँ म चाहिँ त्यो ब्रिज कोर्स बन्द गरिदिन्छु भनेको छ, भोलिपल्ट फेरि फिर्ता गरेको छ। तपाईँको चाहिँ अब कतिपय कुराहरू के छ भने संविधानले हाम्रो चाहिँ कानुनले स्थानीय सरकारलाई जिम्मा दिएको छ, विद्यालयहरूको चाहिँ म चाहिँ व्यवस्थापन हेर्ने हो भने उसलाई जिम्मा दिइरहेको छ भने उसँग पनि त एउटा चाहिँ कोअर्डिनेसनमा त रहनु पऱ्यो नि त होइन, उसँग नि कोअर्डिनेसनमा रहनु पऱ्यो, ठाडो आदेश मात्रै चल्दैन क्या। त्यसले गर्दाखेरि
अलिकति संयमित भएर काम गर्नु पर्यो भन्ने सल्लाह।
टिमवर्कमा जानु पऱ्यो, टिम कल्चरमा जानु पऱ्यो, किनभने उसलाई पनि साथ लिनु पऱ्यो नि त, किनभने संविधानले नै उसलाई अख्तियार दिइरहेको छ भनेपछि उसलाई चाहिँ म चाहिँ पन्छाएर एक्लै चल्छु, बालेन तालले चलेर त भएन नि, बालेन शैलीमा मात्रै चल्दैन, टिमवर्कमै जानुपर्छ, टिम कल्चरै हुनुपर्छ, टिम स्पिरिटमा जानुपर्छ।
पूर्व सिडिओ आनन्दराम पौडेल हुनुहुन्छ, उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। सर नमस्कार। सर सुदन गुरुङ, सुदन गुरुङले राजीनामा दिनु होला कि नदिनु होला?
नमस्कार नमस्कार। हजुर
स्पष्टीकरण के फेसबुकबाट दिएर पुग्छ?
होइन, यसो छ, अब फेसबुकमा पनि आउने कुरा त त्यो त सधैँ छ होइन। त्यो पनि एउटा कुरा के छ भने अब फेसबुक मार्फत एउटा अभिव्यक्त चाहिँ आफ्नो कुरा पनि राख्न त पाउनु पऱ्यो उसले पनि होइन। तर कुरा कस्तो छ भन्नलाई भनेदेखि अब छलछाम ढाँटछलबाट आजित भइसक्यो कि यो राष्ट्र। अब यो कति 2-2.5 महिना अगाडि होला उहाँले आफ्नो बारेमा बताइरहनु भएको थियो होइन, बताइरहनु भएको थियो। तपाईँहरू जस्तै चाहिँ अब क्यामेराको अगाडि उहाँले चाहिँ आफ्नो बारेमा बोलिरहनु भएको थियो, मेरो चाहिँ यस्तो हालत, मेरो आफ्नो आर्थिक विपन्नता, घरको विपन्नता, अभावमा हुर्किएको भन्ने कुरादेखि लिएर अभावमा म त अर्कैले हुर्काएको, अर्कैले पालिएको, अर्कै म त अर्कैले चाहिँ बाट पालिएको, म त अर्कैले लगेको, मलाई अर्कैबाट गरेको, उहाँ अर्कैले हुर्काएको।
उहाँको बुवाले त्यही भन्नुभयो।
अनि अर्को चाहिँ कुरा के भन्नु होला भने बुवाले पनि त्यही भन्नुभयो कि हो हामी एकदम चाहिँ विपन्न नै हो हामी, र अहिले उसले चाहिँ अब धेरै सम्पत्तिहरू चाहिँ अब जोड्या, उसैले जोड्या हो, त्यो उसैले जोड्या हो होइन। अब हामी त वास्तवमा भन्यो भने हाम्रो घर परिवार, हाम्रो पिता पुर्खाहरू समेत हामी त विपन्नमै पर्छौँ, अति विपन्न भने अलिक बढी नै विपन्न हौँ हामी, अभावमै हो हाम्रो जिन्दगी। तर उसले अहिले चाहिँ अहिले पछिल्लो कालमा उसले चाहिँ जुन कमायो उसले आफैले कमायो, कसरी कमायो भनेर भने बाउले पनि होइन न। अब एउटा कुरा त्यो आयो। दोस्रो कुरा चाहिँ के आयो भन्नलाई भनेदेखि यो सम्पत्ति अस्ति चाहिँ सम्पत्ति सबैले चाहिँ सम्पत्ति पेस गरे, तर सुदन गुरुङजीले चाहिँ सम्पत्ति पेस गर्दाखेरि पनि केही सम्पत्ति चाहिँ लुकाएको भेटियो भनेर आयो अरे, लुकाएको।
त्यो सेयर लुकाएको, त्यो 25 लाखको सेयर लुकाएको।
अहिले जे होस् त्यो पनि त सम्पत्ति हो नि त, सम्पत्ति लुकाएको भनेर आयो भने सम्पत्ति जब लुकाएको भनेर आयो र यो पुष्टि भयो भनेपछि त के हुन्छ भने यो पो चाहिँ कसैले भेट्यो देख्यो र चाहिँ भन्यो, त्यसमा त अरू पनि लुका होला भन्ने प्रश्न आउँछ कि।
ओके।
त्यसले गर्दाखेरिमा अब यो चाहिँ त्यसले गर्दाखेरिमा के छ भने छलछाम गर्ने ढाँडछल गर्दो रहेछ नि क्या हो भन्ने चाहिँ आयो कि आएन त होइन।
त्यसरी चाहिँ वास्तवमा यसरी लुकाउने, छिपाउने, छलछाम गर्ने, ढाँडचल गर्ने, अब चाहिँ मतलब त्यस्ता गलत व्यक्तिहरूसँग चाहिँ साँठगाँठ भइराखेको गरेको ती सबले गर्दाखेरिमा प्रश्न चिन्ह चाहिँ कसरी खडा भयो भने एउटा कुरा, एउटा प्रश्न चिन्ह चाहिँ कसरी खडा भएको छ भने उनले आफैले भनेको, उनले 2-2.5 महिना अगाडि अब तपाईँहरू जस्तै क्यामेराको अगाडि सबै कुरा भनिरहेको थियो आफ्नै बारेमा, त्यो भनेको कुरा र उनको बाउले भनेको कुरा ठ्याक्कै मिल्छ। हामी अभावै अभावमा चाहिँ हुर्केको, म चाहिँ किशोर अवस्थासम्म चाहिँ मैले चाहिँ फलानाले चाहिँ त्यहाँबाट लगेर, म फलानाले लगेर हुर्काएको र भनेर त्यहाँसम्मको कुरा त उनले भने। तर यो पछिल्लो यो सम्पत्ति कसरी कमाएको भन्ने कुरा बाउले पनि खोइ त्यो सम्पत्ति उसैले कसरी कमायो भनेर भने, त्यहाँ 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 अगाडि बढ्यो।
जवाफ स्पष्ट आएन।
होइन, बाउले त भन्ने कुरा ठिकै हो, उसले यो सम्पत्ति उसैले आफैले कमायो, कसरी कमायो भनेर भने बाउले, भनौँ न उनको बाउले। र उनले चाहिँ नि त्यो बारेमा कसरी कमाएको भन्ने कुरामा उनी चुप रहे, फेरि मौन रहे भनौँ न। भनेपछि मौन रहने कुरा पनि आएन नि त, होइन? पारदर्शी त हुनु पर्यो, होइन?
पर्यो।
सार्वजनिक पद धारण गरेको व्यक्ति त पारदर्शी हुनु पर्यो। अनि त्यहाँनिर चाहिँ कति कुराहरू रहस्यमा राख्ने कुराहरू त भएन। हो, यो रहस्यको कुराहरू पनि छन् वास्तवमा। त्यसले गर्दाखेरिमा यो चाहिँ वास्तवमा उहाँले खुलाउनै पर्छ, खुलाउनुपर्छ। जुन कुरा उहाँले आफैले स्वीकार गर्नुभएको छ कि म वास्तवमा एकदम अभावै अभावमा हुर्केको भन्ने, र बाउले पनि अब हामी चाहिँ एकदम विपन्न हौँ भनेर चाहिँ भन्ने, र अहिले यो चाहिँ सम्पत्ति उसले चाहिँ कहाँ कहाँबाट कसरी कमाएको, उसैले कमाएको
कुरा नि उहाँले स्पष्टीकरण दिँदै म अनुसन्धानमा सहयोग गर्छु भन्नुभएको छ। अब अनुसन्धानमा सहयोग गर्छु त राम्रो भन्नुभयो, तर पदमै बसेर कि बाहिरबाट?
हो हो त।
प्रश्न यहाँ छ नि,
अनि पदमा बसेर त के अनुसन्धान हुनु नि, हुँदैन।
त्यो त हुँदैन होला, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट होला।
अनि उहाँ इन्ट्रेस्ट मात्र भएन कि आफैले आफैलाई अनुसन्धान गरेर त देखिन्छ क्या, त्यो आफैले आफै अनुसन्धान गरेको देखिन्छ त्यो।
अनि गरेको आफूले आफूलाई पक्राउ पुर्जी जारी त गर्न मिल्दैन होला।
जसरी पोहोर साल चैत 15 गते, पोहोर सालको चैत 15 गते चाहिँ म चाहिँ राजावादीहरूलाई चाहिँ दमन गर्ने, यसलाई सिद्ध्याउने, कचाकुचो पार्ने भने नि होइन, केपी ओलीहरू चाहिँ लागे र त्यसपछि चाहिँ म चाहिँ कचाकुचो पार्ने सबै चाहिँ म चाहिँ त्यसलाई चाहिँ जे गरेर भने नि at any rate, at any cost, by hook or crook, जे जसरी भए पनि यो राजावादीहरूलाई दमनै गर्ने भन्ने बाहेक के पनि थिएन नि त।
बस बस
अनि त्यसो गरेको बाबतमा तपाईँको चाहिँ के छ भन्नलाई भने छानबिन, त्यसको छानबिन गर्ने भनेर चाहिँ म चाहिँ के हो भने छानबिन गर्ने भनेर कसलाई दियो त? त्यही प्रहरीलाई दियो। त्यो चैत 15 गते, पोहोर साल चैत 15 गतेको 3 गुणे गोलीकाण्डको, त्यही गोलीकाण्डको अनि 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 त्यही
अब गोली हान्ने प्रहरी, लाठीचार्ज गर्ने प्रहरी, असुर ग्यास हान्ने प्रहरी, आकाशबाट हान्ने छतबाट हान्ने भनेर आरोप लागेको प्रहरीलाई अनि त्यसलाई अनुसन्धान गर्ने
हो हो। अनि हामीले त के माग गरे भने उच्चस्तरीय न्यायिक आयोग, शक्तिशाली न्यायिक आयोग हुनु पऱ्यो भनेर हामीले माग गरे नि त।
जो छुट्टै होस्, जो अलगै रहोस्
हामीले माग गऱ्यौँ, त्यो हामीले माग गऱ्यौँ, तर उनीहरू त सुन्दैन। उनीहरूले जसले चाहिँ म चाहिँ त्यो दमन गर्यो, जसले अत्याचार गर्यो, त्यही अत्याचारलाई छानबिन गर्नु भनेर त्यही चाहिँ छानबिन, त्यो छानबिनलाई त्यो छानबिन होइन
भने सुदन गुरुङको हकमा चाहिँ उहाँले राजीनामा नदिकन अनुसन्धान हुन सक्दैन। त्यसो भए बस कुरिसक्यो।
होइन होइन, त्यो त आफैले आफ्नो छानबिन गरे जस्तो भइहाल्यो नि, आफैले आफ्नो छानबिन गरे जस्तो। चैत 15 गतेको चाहिँ त्यो 3 गुणे गोलीकाण्डको चाहिँ प्रहरीले छानबिन गर्नु र यो के फरक पर्छ? आफैले चाहिँ अत्याचार गर्यो, आफै छानबिन गर्छ। संशोधन, मुद्दा संशोधनको केस छ नि, मुद्दा संशोधनको केस त हामी सबैलाई थाहा छ। त्यो मुद्दा संशोधनको केस चाहिँ नि जे गर्नुपर्ने त्यसको चाहिँ म चाहिँ त्यसको आदेश गर्नुपर्ने, त्यसको निर्णय गर्नुपर्ने, जे गर्नुपर्ने सबै त चाहिँ जिल्ला न्यायाधीशले हो, त्यो जिल्ला न्यायाधीशले गर्ने हो।
जिल्लाबाट हो आउने आदेश।
होइन होइन, त्यो त गर्ने नै जिल्ला न्यायाधीशले हो, त्यसको क्षेत्राधिकारै जिल्ला न्यायाधीश हो।
हो हो
त्यो त्यसमा चाहिँ म चाहिँ जुन अब संशोधन, मुद्दा संशोधनको विषयमा निर्णय गर्ने कसले? जिल्ला न्यायाधीशले हो। जिल्ला न्यायाधीशले निर्णय गर्ने सरासर उसैको क्षेत्राधिकार पर्छ, उसैको अधिकार क्षेत्रभित्र पर्छ। अब यहाँ चाहिँ वास्तवमा सर्वोच्च अदालतले त्यहाँ चाहिँ म चाहिँ अब त्यो अब लागेर रिट, अब त्यो रिट हाल्ने लगाउने नै होइन, रिट हाल्ने एक त रिट लिने नै होइन त्यो,
स्वीकार नगर्नु पर्ने खालको क्रिड हो त्यसो भए।
होइन रिट लिनै हुँदैन त्यो। किन लिनु हुँदैन भने उसले के गरेको छ र?
किन
उसले त्यहाँ गलत गर्यो भने पो रिट आउने त नि। उसले त गर्नै पाएको छैन, उसले होइन उसले गर्नै पाएन नि त।
जिल्लासम्म पुगेकी छैन, जिल्लासम्म पुगेन, महाधिवक्ताको निर्णय जिल्लासम्म पुगेन,
जिल्लामा होइन, जिल्लामा पुग्यो, जिल्लामा गयो, होइन आदेश रोक्दैन थियो यहाँ सर्वोच्चले रोक्दैन, त्यही त भने अब त्यो रोक्ने नै होइन त्यो, किनभने हो होइन रिट लिनै हुँदैन।
आदेश आएन नि, किन त्यस्तो? रिट आएपछि रोकियो हो नि त, भनेपछि रिट लिनु हुँदैन थियो, रोक्ने
अनि किनभने उसले केही पनि गर्नै पाएको छैन, एन्टरटेनै गर्न पाएको छैन, त्यसमा केही हेर्नै पाएको छैन, उसमा भर्खर पेस हुँदैछ, अनि पेस हुँदैछ, यसले चाहिँ हस्तक्षेप गर्न मिल्छ त ठाडै? पहिला त उसलाई गर्न दिनु पऱ्यो नि। जिल्ला अदालतको आफ्नो अधिकार क्षेत्र, उसको अधिकार सर्वाधिकार उसैको छ, उसले त केही गर्नु पऱ्यो नि त। उसले गरिसकेपछि गलत भयो भने यसले हेर्ने हो नि त।
उसले त हेर्नै पाएको छैन। यहाँ चाहिँ ड्याममै चाहिँ म चाहिँ के हेर्न लागेको छ, के हेर्न लागेको थियो त्यो हेर्न लाग्यो भनेर त जानु त होइन नि।
टाढेबाट।
त्यसरी ठाठाडे
मतलब रविको हकमा प्रतिशोध साधिएको भन्ने कुरा के अदालतले पुष्टि गर्यो अब यो कुरा?
धेरै किसिमबाट पुष्टि भएको छ।
तपाईँले यो भनेको त रविको केस हो यो।
हो रवि केसमा। अब त्यो त एक त त्यो रिट लिने नै होइन, लिइसकेपछि पनि त्यहाँनिर चाहिँ त्यो अब जिल्ला न्यायाधीशको चाहिँ अधिकार क्षेत्र भएको हुनाले अनि त्यहाँबाट रिट खारेज गर्दै हुन्छ, जिल्ला न्यायाधीशको अधिकार क्षेत्र भएको हुनाले भनेर चाहिँ मतलब उतै पठाइदिनु भने भइहाल्छ होइन।
भनेपछि प्रतिशोध साधिएको भन्ने कुरा अदालतबाट पनि देखियो।
होइन, त्यो त धेरैतिरबाट देखियो नि, त धेरैतिरबाट देखियो नि, अति नै सबै लागेको छ, सबै लागेको छ।
रविलाई दुःख दिए होइन, रविलाई दुःख दिए। अन्तिममा पार्टी खोलेको, आफूले यो बिउ बीजारोपण गरेको 3.5 वर्षमा पार्टीलाई 182 सिटमा पुर्याए। अहिले पार्टीको कुनामा छन्, सत्तामा बालेन छन्।
होइन, त्यति मात्र होइन, कुनामा पुगेकोलाई पनि यहाँ गिराएको छ अहिले उसलाई।
कतिको अभागी, तपाईँको अभागी भन्नुभयो अघि बालेनले।
अनि के थियो त्यो चाहिँ मतलब त्यो उपसभामुख चाहिँ मतलब पार्टीमा त्यत्रो 3 दिन छलफल भएर उसलाई चाहिँ दिएको होइन। त्यो
भनेपछि वास्तवमा भन्नुपर्दा रवि लामिछाने आफै पीडित छन्, पीडित भएका हुन् पार्टीमा,
पीडित बनाइएका छन्। अब चाहिँ सबैले पार्टीभित्र पनि अहिले चाहिँ मतलब सुरु भयो, तपाईँको त्यहीँबाट सुरु भयो नि।
पार्टीभित्रमा।
तपाईँको चाहिँ के छ भने एउटा विधि प्रक्रिया स्थापित विधि प्रक्रिया च्याचुर पार्टी त्यो उम्मेदवार छनौटको त्यहीँबाट सुरु भयो नि, त्यहीँबाट सुरु भयो। अनि पार्टीले आयोजना गरेको कार्यक्रममा जाँदै नजाने, पार्टीको चाहिँ केन्द्रीय कमिटीको बैठकमा समेत नटेक्ने भनौँ न एउटा कुरा, अनि के पनि नटेर्ने, आफ्नो खुसी अब गएर चाहिँ मतलब फेरिदिन्थ्यो। अब मन्त्री परिषदको चाहिँ त्यो लिस्ट तयार हुनु त्यत्रो दिन लगाएर चाहिँ तयार गरेको लिस्ट हो।
बालेन शाह र रवि बीच विवाद आएकै हो छ, भित्रभित्रै अन्तर्द्वन्द्व भइरहेछ। सुदन गुरुङलाई रविले होइन बालेनले नै ल्याएका थिए भनेपछि हुन्न हुन्न यो मान्छे हुन्न हुन्न भन्दा भन्दै ल्याइएको पात्र विवादमा आएपछि अहिले रवि रिसाएका छन् बालेनसँग भनिन्छ कि तपाईँलाई के लाग्छ यो भित्र के भइरहेछ?
यो यसो छ हेर्नुहोस्, यो सुदन गुरुङलाई हुन्न हुन्न भन्ने कुरा थिएन। त्यो चाहिँ मन्त्री परिषद भनौँ, मन्त्रीमण्डलको चाहिँ सेलेक्सन हुँदाखेरि, सेलेक्सन भइरहँदाखेरि तपाईँको चाहिँ सेलेक्सन भयो, छलफल भयो, सरसल्लाह भयो, एउटा सेलेक्सन टुङ्ग्यो। टुङ्गिसकेपछि त्यहाँबाट चाहिँ त्यो पछि चाहिँ म चाहिँ उता पठाउने राष्ट्रपतिका नामले पठाउने बेलामा अन्तिममा चाहिँ म चाहिँ उनले फेरि भिटो लगाए बालेनले, उसलाई ल्याउनुपर्छ भनेर पछि भने हो त्यो सुदन गुरुङको नाम पछि उनले चाहिँ होइन त्यसलाई ल्याउनुपर्छ भनेर टुङ्गिसकेपछि। अनि त्यस हुनाले अनि त्यहाँनिर के भयो त भने डिपी अर्यालको नाम काटेर सुदन गुरुङको नाम राख्न लगाएको त्यो बादलले, त्यो पनि के अरे बालेनले त्यो पनि 11th आवरमा लास्ट मोमेन्टतिर गरे। त्यसले गर्दाखेरिमा के छ भन्नलाई भने त्यो सुदन गुरुङ हुँदैन हुँदैन भन्ने कुरा चाहिँ थिएन। सुदन गुरुङलाई ल्याउनै पर्छ भन्ने भिटो चाहिँ बालेनको हो भन्ने कुरासम्म हो। हुँदैन त त्यहाँ कसैले भनेन। डिपी अर्यालको नाम काटेर ल्याउन लगाउने भिटो लगाउने मात्रै कुरा भयो।
आज पोस्तो भइरहेछ बालेनलाई, भइरह होला।
अब एउटा कुरा यस्तो छ, तपाईँको के छ भने जुन तपाईँले अर्को एउटा पनि यो प्रश्नमा अर्को पनि राख्नुभयो, अनि त्यहाँबाट चाहिँ अब यो काम बालेनको अब रविको अब यी काम कारबाहीबाट भएका कुराहरूमा हेर्दाखेरि तपाईँको एउटा के छ भनेदेखि के देखिन्छ भन्नलाई भने अब बालेन चाहिँ अब चाहिँ मजाले आफ्नो हिसाबले होइन, आफ्नै हिसाबले चल्न खोज्ने, आफ्नै हिसाबले, टिमवर्कमा छैन, टिम कल्चर छैन उहाँको, छैन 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 छैन, त्यहाँ team culture, team work, टिम स्पिरिटै छैन।
टिम कल्चर छैन बालेनमा, देखिएन।
अब तपाईँको चाहिँ यी देखिन्छ नि, तपाईँको के छ भन्नलाई भने म तपाईँले एक दुईवटा उदाहरण नै दिइहाल्छु, एक दुईवटा उदाहरण दिन्छु। तपाईँको बालेन राजसभामा प्रवेश गरेपछि त्यसको 10-12 दिनपछि चाहिँ केही पार्टीहरू राजसभामा एकीकरण हुन आएका छन्, त्यसको 10-12 दिनपछि। अनि त्यो एकीकरण घोषणा सभामा बालेन आउनुहुन्छ भनेर लास्ट मोमेन्टसम्म पर्खिरहेका छन्। अनि तपाईँको चाहिँ यहाँ निर्वाचन पछिको सांसद अभिमुखीकरण कार्यक्रममा दोस्रो दिन भए पनि आउँछन्, दोस्रो दिनको लास्ट मोमेन्टमा भए पनि आउँछन् बालेन भनेर सबैले बाटो हेरिरहेको थिए त्यहाँ। भनौँ न, पार्टीले आयोजना गरेको कार्यक्रममा सबै सांसद गए, उनी पनि त्यो बेला त सांसद मात्रै त थिए, सांसद मात्रै थिए, तर अहिले के पनि भएको छैन नि, निर्वाचनको लगत्तै गरे हो नि त्यो त।
थिए संसदीय दलको नेता भएकै थिएनन्।
तर उनी त सांसद मात्रै थिए, तर सबै सांसद जानु भने उनी चाहिँ त्यसलाई त पुरै बहिष्कारै गरिदिए, बहिष्कारै गरे। अब केन्द्रीय कमिटीको बैठकमै जाँदैन। अब एउटा कुरा भनौँ न, त्यसले गर्दाखेरि कस्तो देखिन्छ भन्नलाई भने अब यो ताल त कस्तो भयो भन्नलाई भने हाम्रो घरमा एउटा बुहारी भित्री भनौँ न, बुहारी भित्रेपछि के हुन्छ भन्नलाई भने अब घरको जिम्मेवारी यसैले सम्हाल्छ भनेर मान्छे बिस्तारै बिस्तारै यसले घरको जिम्मेवारी सम्हाल्दै जान्छ। अब घरको जिम्मेवार व्यक्ति यही हुन्छ होइन, बरु हामी चाहिँ बरु चाहिँ मुक्त हुँदै जान्छौँ भनेर चाहिँ त्यो भनौँ न, अब हजुरबाहरू भनौँ न, सासु ससुराहरू उनीहरूले चाहिँ के सोध्छन् भने अब यो बुहारी आए, अब घर व्यवहार अब सबै यसैले सम्हालिदिइहाले, घरको जिम्मेवारी यसैले सम्हाल्छ होइन, यसैले सम्हाल्छ, अब हामी यहाँबाट बिस्तारै मुक्त हुन्छौँ भनेर अब त्यो सोध्छन् नि त। अब त्यसरी चाहिँ वास्तवमा आएका बुहारीले उल्टो चाहिँ म चाहिँ घरमै चाहिँ बखेडा गर्ने, घरमै चाहिँ एकोहोरो चल्ने, मनपरी चल्ने, कसैले सरसल्लाह नगर्ने, आफ्नो खुसी चल्ने, आफ्नो खुसी। अब
ए हजुरले राजसभाको
चाहिँ वही नै दिएको हो। उनीहरू चाहिँ बासी पार्टी कुहिएकाहरू हुन्छ नि, काङ्ग्रेस एमाले माओवादीलाई कुहिएर सडेर डुङडुङ गनाएर दुर्गन्ध फिजाइरहेका बासी पार्टी भनेको छैन जनताले, तिनीहरूप्रतिको आक्रोश घृणा पोखेका गर्ने र यस एउटा विकल्प यो भनेर चाहिँ हाले हो नि त रासोपालाई। तपाईँको चाहिँ डेढ वर्ष अगाडि हस्ताक्षर अभियान चल, रवि लामिछानेमाथि अत्याचार गर्यो भनेर सहानुभूतिको चाहिँ त्यत्रो हस्ताक्षर जुन थियो 43 लाख पुगेको थियो, माथि पुग्यो।
40 लाख माथि, 40 लाख माथि, 43 लाख हो हो हो।
अनि सुन्नु न, अब त्यो चाहिँ के त दिनदिनै त्यो चाहिँ हस्ताक्षरको चाहिँ दिनदिनैको चाहिँ साँझ चाहिँ सबै चाहिँ सुनाइन्थ्यो, आज यति हस्ताक्षर भयो भनेर, र अनि हिजोसम्मको हस्ताक्षर यति होइन, टोटल यति भनेर सुनाइन्थ्यो हरेक दिन साँझ साँझ। त्यसरी चाहिँ म चाहिँ अपडेट हुँदै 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 43 लाख पुगेको थियो। त्यत्रो चाहिँ म चाहिँ जनताको चाहिँ म चाहिँ सहानुभूति पाएको चाहिँ भयो नि त। यो त रासोपालाई त त्यत्रो गरेर होइन, रवि विशेष गरेर रविलाई त्यत्रो चाहिँ गरेको चाहिँ म चाहिँ उसमा अब अहिले चाहिँ वास्तवमा के देखिन्छ भने अब त्यत्रो चाहिँ पार्टी बनाएर ल्याए, त्यत्रो सङ्घर्ष गरेर उसलाई दुःख दिया दिए, यहाँकै यो चाहिँ गगन थापा र चाहिँ केपी ओली मिलेर त्यसलाई अचार बनाउने, चटनी बनाउने, धुलो पिठो भस्म गराउने बनाउने, धुलो पिठो बनाउने भने हो नि त गगन थापा र केपी ओली मिलेर गर्नु नगर्नु यसलाई चाहिँ सम्पूर्ण शक्ति लगाएको हो नि, न्यायाधीशहरूसम्म लागेको हो नि, न्यायाधीशहरूसम्म लागेर यसलाई सिद्ध्याएरै छाड्ने भनेर न्यायाधीशहरूसम्म जुर्माना लागेको हो नि, र यो रविलाई सिद्ध्याएरै छाड्ने भनेर लागे, सबै राज्य लाग्यो, पुरै राज्य लाग्यो हो नि। तैपनि जनताले चाहिँ हेर्नुहोस् त, जनताले चाहिँ उल्टो चाहिँ जनताले सहानुभूतिको चाहिँ हस्ताक्षर गरेर 43 लाख पुर्यायो जनताले गरे, जनताले माया गरेको, जनताले माया गरेको पार्टीलाई अब आज चाहिँ वास्तवमा म त लागिरहेको छ कि कति सहनीय होला, कति सहयोग होला यो रवि लामिछाने भन्ने एउटा अभागी रहेछ जस्तो लागिसकेको होला त।
माया गरे, माया दिए, पत्याइदिए, अभागी रविजी अभागी
अभागी भएन त अब हेर्नुहोस् त, उनीहरूले त यहाँकै यहाँकै गरेकै हो, उनीहरूले त्यो चाहिँ खुङ्खार, त्यो केपी ओली चाहिँ गगन थापा जस्ता खुङ्खार पुरा राक्षसी पेलाइ गरेर राक्षसै भयो नि तिनीहरू त, नरपिचास जस्तै। अब पेले पेले राज्यै लाग्यो, न्यायाधीशहरूसम्म लागेर सबै लागेर सिधै आएर धुलो डामेटै गर्न खोज्यो भने रवि लामिछानेलाई, रविलाई अब सकेनन् भन्दा पनि उनीहरूले गर्न चाहिँ गर्नसम्म गरे।
रविलाई, तर सकेनन्,
अब जनताले चाहिँ वास्तवमा जनताले चाहिँ झन् उल्टो चाहिँ त्यसको चाहिँ उल्टो जनता झन् जाग्यो कि उल्टो उल्टो भयो, रियाक्टिभ भयो जनता, जनता रियाक्टिभ भएर उनीहरूलाई चाहिँ फालिदियो जनताले।
पत्याइदिए।
त्यो भएको हो जनताले होइन, जनताले गरे हो। तर जनताले यत्रो गर्दा गर्दै पनि अहिले आएर फेरि रविलाई नै चाहिँ म चाहिँ त्यसरी चाहिँ अपमानित गर्ने, त्यसरी चाहिँ म चाहिँ गर्ने, त्यसरी निस्तेज गर्ने, त्यसरी चाहिँ किनारा लगाउने। अब
रविलाई निस्तेज, बहिर्गमन, हेला, निस्तेज बालेनद्वारा देखिन्छ त्यो कुरा, देखिन्छ।
बहिर्गमन होइन, निस्तेज निस्तेज देखिन्छ देखिन्छ,
तर बालेनले हरेक काम रविलाई नसोधी गर्दैनन् भनिन्छ त, सोधेर गर्नुहुन्छ भनेर कसरी
त्यही त अब भन्न त हो, त्यो देखिएकै छ नि त, देखिएकै छ नि। अब केन्द्रीय कमिटीको बैठकमै अब चाहिँ म देखिरहेको छ नि त, सबै देखिरहेको छ।
हो?
तपाईँको चाहिँ के छ भन्नलाई भने अब ड्याम्मै भिट्टो लगाइदिइराखेको छ। तपाईँको चाहिँ उहाँ के हो त त्यो चाहिँ म चाहिँ त्यत्रो चाहिँ छलफल भएर टुङ्गेर लागेको चाहिँ राप्रपालाई दिएको त्यो त कम हो, कति गाह्रो हुन्छ। त्यसरी चाहिँ त्यत्रो छलफलबाट टुङ्गो लागेको विषयमा अन्तिम आवरमा आएर ड्याममा भिट्टो लगाइदिने, अब त्यो लगाउनेदेखि लिएर तपाईँको कतिपय कुराहरू अरू पनि छ तपाईँको यहाँ हेरेर। त्यो चाहिँ म चाहिँ के छ भन्नलाई भने यो कुटनीतिक नियोगका प्रमुखहरू राजदूतहरूको चाहिँ भेटघाटमा कमसेकम चाहिँ अलि औपचारिक ड्रेसमा चाहिँ भइदियो हुन्थ्यो भनेर चाहिँ कति भन्दाखेरि पनि नटेरेर एउटा त्यो एउटा भेस्ट के कालो भेस्टभित्र कालो ब्लेजर कालो भेस्ट होइन, टोपी त लगाउनु भने टोपी नलगाइकन कालो
कालो भेस्ट जस राष्ट्रिय पोसाक छैन, राष्ट्रिय पोसाक बिना
होइन। राष्ट्र हेर्नु कुटनीतिक भेटघाटमा अब चाहिँ भनौँ न, अब कुटनीतिक प्रमुखहरूसँगको चाहिँ भेटघाटमा के हुन्छ भन्नलाई भने त्यो एकदम चाहिँ ड्रेस कोड हुन्छ। तपाईँको चाहिँ हाफ बाहुला भएको सर्ट लगाएर कुटनीतिक प्रमुखहरूसँगको चाहिँ औपचारिक भेटघाट हुन्छ त?
त्यो त अन्तर्राष्ट्रिय बेइज्जत भएन, बेइज्जत भयो त्यो।
हुन्छ। अनि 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 हुन्छ, ड्रेस कोड हुन्छ। अब तपाईँको कुटनीतिक प्रमुखहरूसँग औपचारिक भेटघाट गरिरहँदा तपाईँले चाहिँ हाफ बाहुला भएको सर्ट लगाएर भेटघाट गर्नुहुन्छ त? गर्नुहुन्छ, गर्नु।
जेलेन्स्कीले त्यसै गरी गएका थिए, कोट नलागेको भएर डोनाल्ड ट्रम्पले बैठक अस्वीकार गरे।
अनि छ त धेरै छ नि, धेरै छ।
हामीसँग अन्तर्राष्ट्रिय घटना पनि छ त्यो।
त्यसले गर्दा तपाईँको एउटा कुरा के छ भन्नाले भने उनीहरूले त्यस्तो चाहिँ गर्यो भनेदेखि त्यसको अर्थ हुन्छ।
भनेपछि औपचारिकता अपनाउनु पर्छ पोसाकमा पनि।
जस्तो एकचोटि के पर्यो भन्नाले भने 2072 सालपछि केपी ओली चाहिँ भारत जाँदाखेरिमा चाहिँ उसले त्यस्तै त्यस्तै व्यवहार गरेको हामीले त टिप्पणी नै गरेका छौँ। मोदीले हाफ बाहुला भएको सर्ट लगाएर कूटनीतिक प्रमुखसँग चाहिँ भेटघाट गर्ने, राज्य प्रमुखसँग चाहिँ भेटघाट गर्ने, यो के हो? यो औपचारिक भ्रमणमा आएको राज्य प्रमुखसँग भेटघाटमा हात मिलाइराखेको छ हाफ बाहुला लगाएको सर्टले के गरे यो भनेर त्यसको अर्थ निस्किन्छ। त्यसको अर्थ चाहिँ के हो?
हेपेको
हेपेको अर्थ लाग्छ, अपमानित गर्न खोजेको भन्ने अर्थ लाग्छ। त्यो चाहिँ त्यो देखियो 72को चाहिँ पछि 72 पछि चाहिँ म चाहिँ यो नाकाबन्दी पछि गयो नि त केपी ओली।
मन्त्री जो बर्खास्तमा पर्नुभयो, श्रम मन्त्रीको हकमा गृहमन्त्रीले गरेको यो लुकाएको काम अथवा आएको विवाद कतिको मतलब बढी छ, तपाईँलाई के लाग्छ?
धेरै धेरै बढी छ, उसको त सामान्य हो,
यो श्रम मन्त्रीको आधारमा हेर्ने हो भने त गृहमन्त्रीले राजीनामा दिइसक्नु पर्ने होइन?
धेरै बढी हो, धेरै ठुलो, धेरै ठुलो, धेरै ठुलो, धेरै ठुलो।
राजीनामा दिइसक्नु पर्ने अहिलेसम्म।
तर अब यहाँ के छ भने अब अर्को कुरा पनि म भनिदिइहालौँ, तर यसलाई चाहिँ के छ भने यसलाई चाहिँ म चाहिँ दबाब दिनु, राजीनामा गर भनेर कसले बोल्ने? किनभने अब त्यसरी म चाहिँ एउटा मन्त्री परिषदको एउटा लिस्ट त्यत्रो छलफलबाट चाहिँ मन्त्री परिषदको लिस्ट भएको धेरै एक हप्तासम्मको छलफलबाट, एक हप्ता 10 दिनै भयो त, 10 दिनको छलफलबाट चाहिँ तयार भएको लिस्ट टुङ्गो लागिसकेको लिस्टमा समेत ड्याम्मै भिटकोटो लगाउन सक्ने भने त सानचुने मान्छे होइन, सुदन गुरुङ सानचुने मान्छे होइन। त्यहाँ भिटो लगाउने त्यो नाम ऊ चाहिँ म हुनुपर्छ भनेपछि हुनैपर्ने, उसले भनेपछि त्यहाँनिर त्यो लिस्टमै चाहिँ फेरबदल हुने लास्टमा निर्णय भइसक्यो, टुङ्गो लागिसकेको हो त हाल्नलाई भनेपछि त त्यतिसम्म गर्न सक्ने मान्छेलाई कसले आँट गर्ने?
बीपीको नाम काटेर उहाँको नाम हाल्ने यदि भिटो पावर हाल्नुभयो उहाँले। सरकार आइसकेपछि एउटा काम चाहिँ निकै प्रशंसनीय छ क्या। दक्षिण एसियामै पहिलोचोटि नेपालमा कर्मचारीहरूलाई चाहिँ 15-15 दिनमा तलब दिने। हेर्नुहोस् त, यो कस्तो लाग्यो तपाईँलाई?
होइन, ठिकै छ। यो चाहिँ के छ भन्नलाई भने मैले जति देशहरूमा गएको छु 7-7 दिनमा तलब दिन्छ।
पहिलोचोटि हो नि यो त, 7-7 दिनमा त दक्षिण एसियामा त पहिलो
7-7 दिनमा म जति होइन यसो छ। अब चाइना, मैले चाइनामा अब मैले सोधिनँ चाइनामा होइन।
त्यही समाचार आएको छ।
फेरि अब के थियो भन्नलाई भने यो तलबको बारेमा सोध्न पनि गाह्रो हामीलाई। यति कम तलब कि नेपालमा यति कम तलब कि हामीले तलबको बारेमा उच्चारण गर्न पऱ्यो हुन्थ्यो जस्तो हुन्थ्यो लाजले।
ओहो है,
यति कम नेपालमा, यति कर्मचारीको तलब यति कम, यति कम, यति कम कि लाजै मर्नु, उच्चारणै गर्न नहुने, तलबको कुरा उच्चारण गर्न भागिनु पर्ने
अहिलेको कर्मचारीको तलब कम, अरू देशमा कसैलाई सोध्यो भने।
होइन। सबैजना चाहिँ सबै देशका भनौँ न जम्मा भयो होला, सबै देशका चाहिँ अफिसरहरू आएको सबैजना जम्मा भएको हुन्छ नि अन्तर्राष्ट्रिय फोरमहरूमा, सबै देशका जम्मा भयो होला त अब एउटै होटलमा बसिन्छ।
ओहो
अनि त्यहाँ त्यो चाहिँ प्रसङ्ग नआयो हुन्थ्यो जस्तो हुन्छ। त्यो तलबको कुरा चाहिँ कसैले नकोट्यायो हुन्थ्यो उनीहरू, किनभने कोट्याएपछि त सबैको भन्दै आएछ आफ्नो भन्नु पर्ला, के भन्नु, लाजै मर्नु, त्यो कुरा कोट्यो भने भाग्नुपर्ने, त्यति त्यो हालत छ, एकदम दयनीय हालत, अति दयनीय हालत छ, अति दयनीय।
ओहो, दयनीय छ है। कर्मचारीले कसरी काम गरेका छन् होला, जीवन कसरी चलेको छ होला?
यो चाहिँ वास्तवमा गाह्रो छ। ओहो कसरी चल्या छ, म त हेर्नुहोस् वास्तवमा यति दयनीय हालत छ, यति दयनीय हालत छ।
अब काठमाडौँमा अहिले दुईवटा बच्चा बच्चीलाई पढाउन हुर्काउन मात्रै 1.5 लाखभन्दा 1 लाखभन्दा कम भयो हुँदैन।
1 लाखभन्दा कमले चाहिँ गुजारै चल्दैन।
घर जोड्ने कहिले, जमिन जोड्ने कहिले?
किनभने तपाईँको चाहिँ के छ भने उसले चाहिँ मतलब परिवार भएपछि त 2-3वटा कोठा हुनु पऱ्यो। 2-3वटा कोठा भएको चाहिँ फ्ल्याट लिनलाई चाहिँ अब सस्तो भेट्टायो भनेदेखि सस्तो, एकदमै सस्तो भेट्टायो भने 25,000, 25,000 फ्ल्याटको, नत्र भने ती 2-3वटा कोठा चाहिएन, केटाकेटी पढ्ने कोठा एउटा चाहियो होइन।
25,000 फ्ल्याटको, फ्ल्याट नभए त हुँदैन फेरि।
अब अनि त्यसले गर्दाखेरिमा 2-3वटा कोठा त हुन्छ नै फ्ल्याटमा। अब त्यो चाहिँ म त एकदमै सस्तोमा भेट्यो भनेदेखि 25,000, नभए 30-35 हजार त पर्छ, 40,000 पर्छ यहाँ त।
भनेपछि कर्मचारीको पीडा आफ्नै छ।
होइन, त्यो त कसरी बाँच्यो हो, म त चाहिँ दङ परिरहेको छु, कसरी बाँच्यो कर्मचारी यत्रो हालत छ।
तपाईँ त सिडिओ हुनुहुन्थ्यो, तपाईँलाई त अलिक गाह्रो थिएन होला।
सिडिओ भए पनि उयो सिडिओ भए पनि म त पनि अब उयो त हो नि, उपसचिवको तलब चाहिँ थियो, उपसचिवको तलब,
तर सुब्बाको हालत के होला, नायब सुब्बाको हालत के होला?
त्यही त सिडिओ भए पनि उयो उपसचिवको तलब त हो। कि त भुस घुस खानु पऱ्यो, यता इधर उधरबाट सोर्नु पऱ्यो, आँखा लगाउनु पऱ्यो, यताउता
चमाक गर्नु पऱ्यो।
गर्नु पऱ्यो, दायाँ बायाँ गर्नु पऱ्यो।
तपाईँले त गर्नु भएन जीवनमा।
अनि त्यो के प्रेम प्रेम के अरे सिग्देल के अरे प्रेम पराजय के अरे त्यो हाम्रो एउटा छ नि, त्यस्तालाई प्रेम
के चाहिँ प्रेम सन्जेल,
प्रेम सन्जेल के हो, प्रेम सन्जेल कसरी बाँच्यो होला नि त्यो पनि एउटा होइन, कसरी बाँच्यो होला।
उहाँलाई त अख्तियार प्रमुख बनाउने कुरा आइरहेको छ नि अहिले।
बनाए त हुन्छ भन्दा वास्तवमा
मनपर्छ तपाईँलाई? राम्रो लाग्छ?
मान्छे एकदम चाहिँ भ्रष्टाचार विरुद्धमा एक नम्बर हो, तर टिम वर्क चाहिँ छैन फेरि उनमा पनि, टिम स्पिरिट चाहिँ छैन उनको पनि,
टिम छैन हो, टिम स्पिरिट लिडरमा इम्पोर्टेन्ट स्किल हो त्यो।
एकदम जरुरी हो, जरुरी हो, जरुरी, एकदम टिम स्पिरिट जरुरी छ।
ओके,
प्रेम के अरे सन्जेल होइन, सन्जेल, प्रेम सन्जेलमा पनि भ्रष्टाचार विरुद्धको एक नम्बर मान्छे हो।
प्रेम सन्जेल
तर
अख्तियार प्रमुख बनाउन हुन्छ उहाँलाई।
टिम वर्क, टिम स्पिरिट छैन, टिम कल्चर चाहिँ छैन।
ल, लासपाले अहिलेको बालेन सरकारले गरेको राम्रो भनिएको काममा हेर्नुहोस् त, यति बेला 2062-63 सालभन्दा पछाडिको उच्च स्तरीय पदाधिकारीहरू, कर्मचारीहरू, पोलिटिसियनहरू सबैको सम्पत्ति छानबिन गर्नको लागि पूर्व सर्वोच्च अदालतको न्यायाधीशको नेतृत्वमा छानबिन समिति गठन भयो।
भयो
अब त्यसले काम गर्दैछ, यो त राम्रो होला नि त सिडिओ साहब।
त्यो त्यहाँ चाहिँ अलिकति चाहिँ त्यस्ता खालका अफिसरहरू धेरै राख्नुपर्छ, किनभने यत्रो ठुलो बृहत हो यो चाहिँ, धेरै चाहिँ अब त्यत्रो बृहत छ त, बृहत छ नि, व्यापक छ नि, त्यहाँदेखि यहाँसम्म बाबा बाबा त्यत्रो ठुलो सङ्ख्यामा होइन, एक एक छानबिन गर्नु भने सानो कुरा होइन यो त, बाबा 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 धेरै मान्छे चाहिन्छ।
ए धेरै राख्नुपर्छ है। तर सम्पत्ति छानबिन गर्छु 62-63 सालभन्दा पछाडिको, 50 सालभन्दा पछाडिको भनेर भोट माग्ने, भोट ब्याङ्क बनाए यो इस्युलाई लिएर अब बालेन सरकारले सपना पुरा गरिदियो होइन?
अनि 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 अर्को कुरा के छ भनेर भने तपाईँको यो कुरा हामी जनताले पनि त्यो बेलामा उठाएको थियौँ कि यो चाहिँ परिवर्तन आयो नि 46 पछि, 46 पछि परिवर्तन आयो भनौँ न, पञ्चायत व्यवस्था फालेर भनौँ बहुदलीय आयो। हामीले पनि त्यो कुरा त उठायौँ, हामीले नै हो फेरि उठाउनु त हामी नै हुँदो रहेछ। अनि उठाएपछि अनि आयोग पनि गठन गर्यो, गतिलो मान्छे नै परेको थियो, भैरव लम्साल, भैरव लम्साल कै आयोग गठन गर्यो। यही ठ्याक्कै ठ्याक्कै यस्तै आयोग गठन गर्यो भैरव लम्साल होइन।
ठ्याक्कै
भैरव लम्सालको आयोग गठन गरेपछि हामी खुसी भयौँ, किनभने ती मान्छे ठिक मान्छे, गतिलो मान्छे पऱ्यो भनेर, ठिक मान्छे पऱ्यो भनेर हामी बहुत खुसी भयौँ।
राम्रो थिए। ओके,
उनले पनि मेहनत गरे, मेहनत गरेर यत्रो प्रतिवेदन तयार गरे। अब उनी पनि यत्रो प्रतिवेदन गरिसक्यो भनेर चाहिँ उनी पनि दङ परे, हामी पनि खुसी भयौँ। तर त्यसलाई चाहिँ म चाहिँ त्यो उनले पेस गरे, पेस गर्न साथ लगेर चाहिँ म चाहिँ त्यो एउटा त्यो लाइफ के अरे दराजको एउटा कुनामा राखेको, त्यो मैले बेला बेलामा सोध्थेँ कहाँ छ भने जहाँ त्यहाँनिर त्यो दराजको एउटा कुनामा जहाँ राखेको, त्यसपछि कसैले पनि छुवाएको छैन भनेर।
ओहो, भनेपछि डर छ, चुनौती छ, यस्तै हुनसक्छ।
अहिलेसम्मको चाहिँ परम्परा यस्तो छ,
होइन त तपाईँले भन्न खोजेको चाहिँ बालेन सरकारले यो छानबिन समिति बनायो, अनौठो कुरा भएन, कानुन हुन्छ कि हुँदैन त्यो महत्त्वपूर्ण कुरा हो।
भएन। हो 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 हो।
दराजमा थन्किने हो कि फेरि किरा पर्ने हो कि फेरि त्यो होइन,
अनि त्यति मात्रै हुँदैन, यहाँ त अरू पनि छ फेरि, सेलेक्टिभ हुन्छ हाम्रो त यहाँ त।
जस्तै
अब हाम्रो चाहिँ कारबाहीमा चाहिँ एउटा तथ्यले एउटा देखाउँदै ल्यायो होइन, तथ्य प्रमाणले एउटा देखाउँदै ल्यायो भने त्यसमध्येबाट कसलाई चाहिँ कारवाही गर्ने, कसलाई जोगाउने, कसलाई चाहिँ कारबाहीमा लाने, कसलाई चाहिँ नलाने भनेर सेलेक्टिभ हुन्छ।
त्यो कसले गर्छ? सरकारले,
सरकारले र अदालतले पनि गर्छ, अदालतले पनि गर्छ।
अदालतले।
म तपाईँलाई अदालतको एउटा अदालतले होइन दोष लगाएन, भएको कुरा मात्रै गरेँ, म तपाईँलाई भनिदिइहाल्छु।
तपाईँ त पूर्व सिडिओ, अदालतलाई दोष लाउने तपाईँले, अवहेलना भएन यो?
तपाईँको एउटा चाहिँ म चाहिँ यो के अरे ललिता निवास बालुवाटार काण्डको केस छ नि, त्यो फाइलमा तपाईँको चाहिँ फाइलको चाहिँ जब विशेष अदालतमा पेस भयो, विशेष अदालतमा ठुला बडालाई जोगाउनको लागि अदालतले कसरत गरेको मैले हेरेको छु,
अह दुःख गर्यो, कसरत गर्यो।
कसरत गरेको। र त्यहाँ कस्तोसम्म लेखाएको छ भने अब यी कर्मचारीहरूले मन्त्री प्रधानमन्त्रीलाई गलत काम गर्न लगाए भनेर लेखाएको छ,
ओहो, त्यस्तो
अदालतले लेखा, न्यायाधीशले लेखेको, ललिता निवास बालुवाटार ललिता निवास काण्डमा, जग्गा काण्डमा कर्मचारीले मन्त्री प्रधानमन्त्रीलाई गलत काम गर्न लगाए भनेर लेखेको
कर्मचारीले दोष लगाइदिए कर्मचारीलाई,
होइन, दोष होइन, गलत काम गर्न लगाए भनेर होइन, दोष
त्यो त दोष चाहिँ कर्मचारीलाई लगाए, दोष आरोप लगाए, यता लगाए, नेतालाई जोगाइदिए।
दोष चाहिँ यता लगाए, दोष चाहिँ नेतालाई जोगाउनको लागि त्यस्तो लेख्नु पर्यो, त्यस्तो पनि छ।
ओहो, भनेपछि गलत नजिर बस्यो।
नजिर के यहाँ चाहिँ वास्तवमा चाहिँ जे गरे नि हो नि, यहाँ त मनपरी देश हो, यो छाडा देश हो, मनपरी देश हो। यहाँ त चाहिँ म चाहिँ जसले सक्ला उसले चाहिँ म चाहिँ खाला भने जस्तो होइन, भने जस्तो छ। तपाईँको चाहिँ यहाँ सक्नेले जे गरे नि हुने भई देश छ। त्यसले गर्दाखेरिमा कुनै नजिर पनि बस्दैन, यहाँ नजिर पनि बस्दैन। नजिर पनि के मतलब, एउटै चाहिँ एउटै दिनमा भएका फैसला एउटा बेन्चबाट एउटै विषयमा मैले देखाएको छु।
अह ए
यो उसको यो निजामती कर्मचारीको नोकरी जोड्ने केसमा, निजामती कर्मचारीको नोकरी जोड्ने केसमा
अह अह अह
ती सँगसँगै त्यही दिन कसैको एउटा बेन्चमा पऱ्यो, कसैको अर्को बेन्चमा पऱ्यो, अर्को बेन्चबाट अर्कै भयो, अर्को बेन्चबाट अर्कै भयो, त्यसलाई समन्वय पनि पछि गरिएन।
अह यस्तो छ हाम्रो न्यायालय।
त्यस्तो छ, त्यस्तो छ। हेर्नुहोस्, अब यहाँ त के छ भने यति मन परिछ कि भनेर साध्य छैन। मन परेको चाहिँ म आफै पनि एउटा उदाहरण छु भन्नु एउटा तपाईँको धेरै पहिलेको कुरा हो होइन, यो चाहिँ म चाहिँ अब 26 26 27 27 28 28 29 वर्षतिरको बेला होला, 59 सालतिरको जस्तो लाग्छ मलाई।
बताउनुहोस् आज।
59 सालतिर के अरे 58 यस्तै होला। त्यो बेला चाहिँ के पऱ्यो भने मैले एउटा चाहिँ निजामती ऐन छ नि हाम्रो, निजामती ऐन चाहिँ नि अब त्यसको चाहिँ व्यापक ऊ भयो, बनाएर आयो। पहिलेको निजामती ऐनलाई एक किसिमले विस्थापितै गरेर पुरै नयाँ बनाएर आयो कि पास भएर आयो, लाल मोहर लगायो। त्यसमा एउटा के लेखाएको थियो भनेदेखि कर्मचारीको ग्रेडको बारेमा, कर्मचारीको ग्रेड निर्धारण गर्दाखेरिमा उसको एक दिनको तलब बराबरभन्दा घटी हुने छैन लेखाएको छ। एक दिनको तलब बराबरभन्दा घटी हुने छैन कर्मचारीको ग्रेड निर्धारण गर्दा, कर्मचारीको ग्रेड निर्धारण गर्दा एक दिनको तलब बराबरभन्दा घटी हुने छैन लेखाएको छ। अनि त्यसो भएपछि त्यो त अब ऐनमा आएपछि त पाइहाल्यो भन्ने हुन्छ। तर पछि चाहिँ लगत्तै भएको चाहिँ उसमा बजेट भाषणमा त छैन। अनि त्यसपछि चाहिँ भदौतिर तलब खाँदाखेरि त भदौतिर तलब बुझ्दा त छैन। अनि ऐनमा भएको कुरा त या त हुनै पर्ने भदौमा त चाहिँ म तलब बुझ्दाखेरि छैन।
छैन।
नभएपछि अनि के हो यो भनेर भन्दा भन्दै अनि त्यसपछि रिट हाल्नेमा चाहिँ मै रिट हालेँ, मैले रिट हालेँ, मैले आफैले लेखेँ।
ए ओके। त्यतिखेर तपाईँ सिडिओ हुनुहुन्थ्यो?
होइन, सिडिओ थिइनँ म यहाँ एउटा मन्त्रालयमै थिएँ, मन्त्रालयमा उपसचिव थिएँ भनौँ न, मन्त्रालयमा थिएँ।
ए ओके।
अनि त्यहाँबाट हालियो, हालेर आफैले पनि बहस गरियो। पछि चाहिँ अर्कोपल्ट चाहिँ बहस गर्ने बेलामा चाहिँ हाम्रो चाहिँ बानियाजी वरिष्ठ अधिवक्ता हुनुहुन्छ नि, बानियाजी जुन उपभोक्ता अभियन्ता पनि हुनुहुन्छ नि होइन, बानियाजीले खबर पठाउनु भयो र उहाँले गरिदिनु भयो। तर चाहिँ कुरा के भयो त भन्नाले ऐनमै भएको कुरा समेत न्यायाधीशले ऐनमै भएको कुरा समेत लटर पटर लेखेर म त छक्कै परेँ, यो त ऐनमै भएको कुरा छ, लटर पटर कुरा गरेर अन्यथामा चाहिँ फैसला गरिदियो सर्वोच्च अदालतबाट।
अरे
म आफ्नै केसमा, मेरै
त्यस्तो भयो,
केसमा म आफैले, मैले त सुरुमा त आफैले लेखेँ, त्यो रिट पनि आफैले लेखेर आफैले बहस गरेँ, हामीले आफैले
बस आफै गर्नुभयो बानियाजीसँग।
यो हाम्रो होइन बानियाजीले दोस्रोपल्टमा चाहिँ उहाँले बहस गर्नुभयो, पहिलोचोटि हामीले आफैले गरेँ। मैले अरू पनि ऐनमा भएको कुरा
तर ऐनमा भएको कुरा पनि तपाईँहरूले पाउनलाई सर्वोच्चले त सिधै आदेश दिनुपर्ने हो।
सिधै दिनुपर्ने होइन। जस्तो अब अहिले एउटा कुरा भनौँ न, म एउटा अहिलेको उदाहरण दिन्छु, ताजा उदाहरण दिन्छु। तपाईँको एउटा चाहिँ जुन केस छ नि, यो चाहिँ म चाहिँ यो के अरे रवि लामिछानेको केस छ नि, रवि लामिछानेको चाहिँ म चाहिँ त्यो।